देशनहरू चलेको छ छैन, कम्प्लेनहरू आएको छ कि छैन? सुँगुरहरू मरेको, बाख्राहरू मरेको?
अहिले अलिक कम्ती छ।
कम्ती छ।
पहिलाको अलि उयो भन्दा अस्तिको भन्दा पहिला भन्दा चाहिँ धेरै कम्ती भनौँ न। एकदमै खोर सफाहरू राख्यो भने त।
के गर्नुपर्छ यदि देशन नआओस् भन्नुको लागि चाहिँ के गर्नुपर्छ? यसो एउटा टिप्स देऊ।
अब खोर सफा राख्नु पऱ्यो होइन।
खोर सुँगुरको, बाख्राको, सबको? सबको खोर।
सुँगुरको चाहिँ मेन हो, बाख्राको त त्यस्तो छैन। सुँगुरको चाहिँ तपाईँको खोर सफा गर्नु पऱ्यो, त्यहाँदेखि टाइमली भ्याक्सिन गर्नु पऱ्यो।
भ्याक्सिन पनि गर्नु पऱ्यो।
बुस्टर आउँछ हो, सिएसएफ भन्ने। अन्त तपाईँको
यहाँ सुन न, एउटा कुरा, एउटा क्वेसन, तिमी बोल्दै भए पनि। अब सपोज मेरोमा सुँगुर छ अरे होइन, उसलाई देशन लागेकै छैन अरे होइन, तर पनि मैले भ्याक्सिन गर्नुपर्छ कि पर्दैन?
गर्नुपर्छ नि।
गर्नुपर्छ है।
बुस्टर हाल्नुपर्छ एउटा।
यदि मेरोमा सुँगुर छ, बिमार भइसक्यो, उसलाई भ्याक्सिन हाल्दा जाति हुन्छ?
त्यो त साह्रो हो नि त्यो त।
साह्रो है।
अगाडि नै गर्नु पऱ्यो।
अगाडि नै गर्नु पऱ्यो होइन?
अगाडि नै भ्याक्सिन हामीले गरिसक्छ, सकिसक्यो अस्ति नै गरेर हो।
अँ, गरेको छ है। हाम्रो छिमेकमा मऱ्यो, हाम्रो गाउँमा?
गाउँमा त पालेकै छैन एउटा।
हाम्रो सुँगुरमा चाहिँ पाले, हाम्रो गाउँमा चाहिँ सुँगुर पालेकै छैन। अनि हाम्रो मान्छेहरूको कन्सेप्ट चाहिँ कस्तो छ भने एकजनाले पोल्ट्री फार्म गर्यो भने सबले सिरानदेखि पुच्छरसम्म पोल्ट्री फार्म गर्छ हो, आरिस गरेको जस्तो होइन। एउटा माथिल्लो गाउँमा सुँगुर पाल्यो भने घरै पछि पालेर जान्छ यार। हाम्रो गाउँलेहरूकोमा अलिक बुद्धि छैन नि, दिमाग छैन नि त। अब अहिले हेर, हाम्रोमा बिहा कार्य हुन्छ, मरौ हुन्छ होइन, त्यहाँ उब्रेको चारोहरू यस्तो प्रशस्त हामीले बाहिर फ्याँक्नु परिरहेको छ। एउटा दुइटा सुँगुर पाल्यो भने त्यो हुन्छ नि त। पहिला मैले पोल्ट्री फार्म गरेको थिएँ, सबले पोल्ट्री फार्म गर्यो होइन, छोड्यो, सबैजनाले छोड्यो। त्यस्तो होइन भन्छु है म चाहिँ होइन, कन्टिन्यू भन्ने कुरा चाहिँ गर्नुपर्छ। अनि यहाँ दानियल ऊ चाहिँ भेटनेरीमा गर्छ नि त होइन, अनि कम्ती मात्रै मर्दैछ अरे, हाम्रो गाउँमा चाहिँ छैन रहेछ। अनि वान्स अगेन welcome सबैजनालाई आजको भिडियोमा। आज पनि म जाँदैछु, मेरो आफ्नो काममा जाँदैछु होइन। अब खानुको लागि त काम गर्नै पर्यो। अनि हेर्नु न, आजको मौसम चाहिँ यस्तो छ है। अस्ति मलाई एउटा भिडियोमा कसले भन्नुभएको थियो कि तिम्रो मामा घर चाहिँ कहाँ हो, मामाली घर भनेर। मेरो मामाली घर चाहिँ साख्यौँ वेस्ट सिक्किम हो, अनि वारिपारि हो टासिडिङ र साख्यौँ चाहिँ। अनि त्यहाँको हुनुहुन्छ है। अनि मेरो आमा चाहिँ आम्चोके राई हो भनेदेखिलाई म चाहिँ कटुन्जेली, लुङ्गुन कटुन्जेली। हाम्रो पाछा चाहिँ रा भेना छ अरे है। कोपाले सिकाइराख्नु भएको यति कुराहरू पनि होइन, मेरो कोपाले सिकाइराख्नु भएको। हाम्रो चाहिँ पाछा मिल्यो भने चाहिँ हाम्रो एउटै उयो हुन्छ नि, के भन्छ नि, एउटै हाम्रो थर हो भनेर भन्छ। हेर्नु न, यस्तो हरेस लाग्दो भयो। अनि यहाँ तल चाहिँ मेरो फेरि एडिसनल भाइ आउँदो रहेछ। हिन्दीमा अस्ति हामीले भिडियो बनाएको थियो होइन, तर आउँदो रहेछ सबै फोनको ध्यानमा हो आजकल त। के सर हो, ऊ तल आउँदैछ है मेरो एडिसनल भाइ चाहिँ। ऊ। हाम्रोतिर चाहिँ कति सुँगुरहरूलाई देशन आएर कतिको सुँगुरहरू मरिसक्यो होइन, बाख्राहरूलाई, भेडाहरूलाई आएर। तपाईँहरूकोमा पनि आएको छ कि छैन भनिदिनु होला है। हाम्रोतिर त सुँगुरको मासु पाउनै छोडिसक्यो त यार, खानु नपाएको पनि धेरै भयो होइन। अब यहाँ आज चाहिँ एनिमल हस्बेन्ड्रीको भाइसँग बात गरौँ है। टासिडिङभित्र पनि त्यस्तो हैजाहरू छ कि छैन, के उयो छ कि समाधान केही छ कि हाम्रो के अरे भेटनेरीबाट? यहाँ हाम्रो दानियलसँग बात गरौँ है।
के भएर?
यहाँ सुन न।
हजुर।
यहाँ टासिडिङमा कति धेरै त्यस्तो देशनहरू चलेको छ कि छैन, कम्प्लेनहरू आएको छ कि छैन? सुँगुरहरू मरेको, बाख्राहरू मरेको?
अहिले अलिक कम्ती छ।
कम्ती छ।
पहिलाको अलि उयो भन्दा अस्तिको भन्दा पहिला भन्दा चाहिँ धेरै कम्ती भनौँ न। एकदमै खोर सफाहरू राख्यो भने त।
के गर्नुपर्छ यदि देशन नआओस् भन्नुको लागि चाहिँ के गर्नुपर्छ? यसो एउटा टिप्स देऊ।
अब खोर सफा राख्नु पऱ्यो होइन।
खोर सुँगुरको, बाख्राको, सबको? सबको खोर।
सुँगुरको चाहिँ मेन हो, बाख्राको त त्यस्तो छैन। सुँगुरको चाहिँ तपाईँको खोर सफा गर्नु पऱ्यो, त्यहाँदेखि टाइमली भ्याक्सिन गर्नु पऱ्यो।
भ्याक्सिन पनि गर्नु पऱ्यो।
बुस्टर आउँछ हो, सिएसएफ भन्ने। अन्त तपाईँको
यहाँ सुन न, एउटा कुरा, एउटा क्वेसन, तिमी बोल्दै भए पनि। अब सपोज मेरोमा सुँगुर छ अरे होइन, उसलाई देशन लागेकै छैन अरे होइन, तर पनि मैले भ्याक्सिन गर्नुपर्छ कि पर्दैन?
गर्नुपर्छ नि।
गर्नुपर्छ है।
बुस्टर हाल्नुपर्छ एउटा।
यदि मेरोमा सुँगुर छ, बिमार भइसक्यो, उसलाई भ्याक्सिन हाल्दा जाति हुन्छ?
त्यो त साह्रो हो नि त्यो त।
साह्रो है।
अगाडि नै गर्नु पऱ्यो।
अगाडि नै गर्नु पऱ्यो होइन?
अगाडि नै भ्याक्सिन हामीले गरिसक्छ, सकिसक्यो अस्ति नै गरेर हो। अनि त्यही भएर चाहिँ सिरियसली लिनु पऱ्यो त्यो भ्याक्सिन गर्दा चाहिँ।
तिम्रो अनुमानमा कति जस्तो मऱ्यो होला? तिमीहरूकोमा कम्प्लेन चाहिँ कतिजना जस्तो आयो मऱ्यो भनेर?
यो पालिको त त्यस्तो बेसी छैन, एक दुईवटाको मात्रै आएको। पहिला चाहिँ 2025को चाहिँ ज्यादा, एक घरमा झन् त चारवटा पाँचवटा
धेरै मरेको थियो? मरेको छ है। हाम्रो छिमेकमा मऱ्यो, हाम्रो गाउँमा?
गाउँमा त पालेकै छैन एउटा।
हाम्रो सुँगुरमा चाहिँ पाले, हाम्रो गाउँमा चाहिँ सुँगुर पालेकै छैन। अनि हाम्रो मान्छेहरूको कन्सेप्ट चाहिँ कस्तो छ भने एकजनाले पोल्ट्री फार्म गर्यो भने सबले सिरानदेखि पुच्छरसम्म पोल्ट्री फार्म गर्छ हो, आरिस गरेको जस्तो होइन। एउटा माथिल्लो गाउँमा सुँगुर पाल्यो भने घरै पछि पालेर जान्छ यार। हाम्रो गाउँलेहरूकोमा अलिक बुद्धि छैन नि, दिमाग छैन नि त। अब अहिले हेर हाम्रोमा बिहा कार्य हुन्छ, मरौ हुन्छ होइन, त्यहाँ उब्रेको चारोहरू यस्तो प्रशस्त हामीले बाहिर फ्याँक्नु परिरहेको छ। एउटा दुईवटा सुँगुर पाल्यो भने त्यो हुन्छ नि त। पहिला मैले पोल्ट्री फार्म गरेको थिएँ, सबले पोल्ट्री फार्म गर्यो होइन, छोड्यो, सबैजनाले छोड्यो। त्यस्तो होइन भन्छु है म चाहिँ होइन, कन्टिन्यू भन्ने कुरा चाहिँ गर्नुपर्छ। अनि यहाँ दानियल ऊ चाहिँ भेटनेरीमा गर्छ नि त होइन, अनि कम्ती मात्रै मर्दैछ अरे, हाम्रो गाउँमा चाहिँ छैन रहेछ। अनि सबैभन्दा कुरा चाहिँ मार्गी नलाग्नुको लागि चाहिँ देशा नलागोस् भनेर चाहिँ खोर सफा गर्नु पऱ्यो अरे, अनि भ्याक्सिन चाहिँ टाइम टाइममा गर्नु पऱ्यो होइन। अहिले मतलब पहिलाभन्दा चाहिँ कन्ट्रोलमा आएको छ कि छैन हाम्रो टासिडिङमा?
धेरै कन्ट्रोलमा आएको छ नि।
धेरै कन्ट्रोलमा होइन?
भ्याक्सिन जसले भ्याक्सिन गर्यो त्यसको त मर्ने कम्ती चान्स।
तल
ज्यादै अहिले त राम्रो भएको छ भनौँ न भ्याक्सिन भएपछि।
नामप्रेमतिर पनि हुँदैछ, मामहरूकोतिर हुँदैछ। एकपल्ट मामले भनिदे भनिदे गाई मऱ्यो भन्दै थियो नि
त्यो टाइममा माम्स लाउनु नमानेको माम्सले हो त्यो टाइममा।
मामले। हाम्रो मसँग सधैँ भिडियो बनाउने।
हामी त्योभन्दा अगाडि गएको नि, हामी त हाम्रो त अगाडि नै हुन्छ नि। अब यो गरम महिना लाग्यो, गाईको चाहिँ अब लम्पीको टाइम आउनु आँटेको छैन। अब लम्पीको पनि, लम्पी भने त्यो दाना दाना हुन्छ नि, त्यसको अब भ्याक्सिन अब फेरि पनि त्यसको नि हुन्छ।
अब लम्पी भाइरस, घाउ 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 हुने होइन
अहिले चाहिँ हामीले सिजनल भ्याक्सिन गरेको छ, सक्यो भर्खरै खोरेत र उयसहरूको हामीले चाहिँ
टासिडिङमा। खोरेत भन्ने र लम्पी भनेको
एफएमडी भ्याक्सिनेसन चाहिँ हामीले सकिसक्यौँ।
के डिफ्रेन्ट हो? लम्पी भनेको चाहिँ शरीरमा गाँठो गाँठो निक्लिने हो भने खोरेत भनेको चाहिँ के हो?
दाना बेसी आउने
खुरमा।
हामीले खोरेत चाहिँ अहिले गरिसक्यौँ। के भन्छ एफएमडी हो त्यो चाहिँ हो, फुट माउन्ट डिजिज हो त्यो चाहिँ सक्यो हामीले। अब यो पानी झरीमा चाहिँ खुरहरू पाक्ने, थुनहरूमा घाउ हुने, त्यसको चाहिँ हामीले भ्याक्सिन गरिसक्यौँ हिजो अस्ति नै, सबै कम्प्लिट भइसक्यो।
ए ए ए
अब यहाँदेखि उता चाहिँ फेरि हाम्रो अगस्त सेप्टेम्बरदेखि बा सिएसएफ आउनु पनि सक्छ।
हाम्रो चाहिँ यहाँ टासिडिङमा पनि एउटा एनिमल हस्बेन्ड्री छ, एकदमै अहिले चाहिँ एक्टिभली भएर काम गरिरहनु भएको छ। अनि मेरो हाम्रो यहाँ भाइ पनि छ होइन। अनि केही नयाँ कुरा पब्लिकलाई केही जानकारी दिनु छ भने, केही सुझाव दिनु छ भने केही कुराहरू विषयमा या केही कुराहरू तिमीहरूको त्यहाँनिर आउनेवाला त्यस्तो छ भने चाहिँ बेनिफिट जस्तै
कस्तो बेनिफिटहरू त धेरै छ नि। सुँगुर हामीले तिनवटा पाल्यो भने पनि गभर्मेन्टले इन्सेन्टिभ दिइराखेको छ, तिनवटा सुँगुर पाल्दा।
एउटा परिवारले तिनवटा सुँगुर पाल्यो भने इन्सेन्टिभ दिन्छ? दिन्छ।
इन्सेन्टिभ चाहिँ तपाईँको पालेर तपाईँले बेच्नु नि पाइहाल्यो होइन। तर गभर्मेन्टले तिनवटादेखि एउटा बुच्चा र दुईवटा भुनी पाल्यो भने तपाईँले त्यसको इन्सेन्टिभ पाइहाल्छ गभर्मेन्टबाट।
भनेपछि एउटा बुच्चा दुईवटा भुनी पाल्नु पर्यो।
पाल्नु पऱ्यो, बुच्चै बुच्चा पाल्दा नि पाइहाल्यो।
त्यसलाई चाहे त्यसलाई के भन्नु, पिगरी फार्म जस्तो होइन, त्यो नानीहरू जन्माउँछ नि, ब्याएर त्यो बेच्ने खालको भयो, चाहे पनि होस्, चाहे काटेर खाने, जुनै गर्दा पनि कति दिन्छ पैसा चाहिँ?
त्यस्तो जुनै गर्दा पनि भयो, तर गभर्मेन्टले 15,000हरू पुग्छ,
आमामा लु है, एकदमै राम्रो इन्फर्मेसन है। कि एउटा गभर्मेन्टले चाहिँ अहिले एउटा घर एउटा परिवारले तिनवटा सुँगुर पाल्यो भने, चाहे बुच्चा बुच्चा चाहे पुच्चा भुनी गरेर पाल्यो भने चाहिँ 15,000 चाहिँ यो पनि दिने रहेछ।
त्यस्तो छ, इन्सेन्टिभ दिन्छ।
त्यो चाहिँ अब चारोहरू यसो गरोस् भनेर होला नि त।
वर्षैपछि पाल्दा पनि भइहाल्यो, वर्षैपछि दिइहाल्छ।
वर्ष भनेपछि मैले यो वर्ष पालेँ होइन, एक वर्ष मैले त्यो काटेर बेचेँ, त्यहाँदेखि नेक्स्ट इयर फेरि मैले तिनवटा किनेर पालेँ भने पाइहाल्यो।
फेरि पाइहाल्यो, फेरि क्लेम गर्दा भइहाल्यो।
त्यसलाई चाहिँ के गर्नुपर्छ? इन्सुरेन्स गर्नुपर्छ कि के गर्नुपर्छ?
इन्सुरेन्स फाल्टै हो, यो चाहिँ तपाईँको जस्ट गभर्मेन्टले चाहिँ बेनिफिटको लागि यो इन्सेन्टिभ दिएको होइन। अब इन्सुरेन्स पनि छ, इन्सुरेन्स गर्दा नि भइहाल्छ, इन्सुरेन्स गरिराख्दा पनि भयो, गाईहरूको इन्सुरेन्स हुन्छ।
जस्तो नि एउटा कुरा मैले सोधेँ, मेरोमा एउटा राम्रो गाई लिएर मैले पालेँ अरे होइन, त्यो सपोज मेरो 60,000को गाई छ अरे, यदि मैले तिमीहरूको त्यहाँ भेटनेरीबाट थ्रोबाट चाहिँ किरा मुखमै पस्यो, त्यहाँ इन्सुरेन्स गरेको छु भने बाइचान्स त्यो केही बिमार लागेर मरिहाल्यो भने चाहिँ कति पाउँछ त्यसको?
अब तपाईँले त्यो पनि हेरिरहेछ, 40,000, 50,000, 30,000, 35,000, त्यसको तपाईँले कतिको गर्नु सक्नुहुन्छ, कतिको गर्ने इच्छा छ तपाईँलाई होइन। त्यो
इन्सुरेन्स गर्दा चाहिँ मतलब कति तिर्नुपर्छ मैले इन्सुरेन्स चाहिँ वर्षको?
इन्सुरेन्स चाहिँ अब यस्तो छ, एसटीहरूलाई चाहिँ तपाईँको कति पर्सेन्ट कम्ती छ होइन, धेरै कम्ती पर्सेन्टेजले दिएको छ। अनि हाम्रो ओबिसीहरूलाई चाहिँ 8% सायद कसो छ, त्यो चाहिँ हेरी हेरी छ।
ए हो।
अब तपाईँको कतिको गर्ने, 1 वर्षको गर्ने कि 2 वर्ष गर्ने, 3 वर्ष गर्ने, तपाईँले
तर पैसा चाहिँ कति? सपोज म चाहिँ उयो भएँ नि त, ओबिसी भएँ होइन, मैले गाईको उयो गरेँ अरे, गर्दैछु अरे, मैले के अरे इन्सुरेन्स गर्दैछु अरे, सपोज मेरो गाईको दाम छ अरे 60,000, त्यसको लागि मैले 2 वर्षको लु इन्सुरेन्स गर्दैछु भने चाहिँ मैले कति पे गर्नुपर्छ?
तपाईँको त्यो जोडेर मात्रै हुन्छ, गभर्मेन्टले आधी नै लगाइदिन्छ, हामीले कम्ती दाम दिनु पऱ्यो।
ए
सपोज लागि 1 वर्ष गऱ्यो भने तपाईँको 800-900हरू जस्तो पुग्नु सक्छ कम्ती वर्षमा।
ए ए ए लु, त्यो पनि एउटा राम्रो कुरा है। अब किन भन्दाखेरि तपाईँहरू कतिजनाले बस्तीमा बसेर डायरी गर्नुहुन्छ होइन, डायरी फार्महरू गर्नुहुन्छ। तपाईँहरूले यदि दुध बेचेर गर्छु भनेर त एउटा आशाले गाई किनेको हुन्छ होइन, तपाईँहरूले चाहिँ इन्सुरेन्स गर्नु होला। इन्सुरेन्स गऱ्यो भने चाहिँ अब के हो के हो नि त होइन, यो भाइरसहरू लम्पी भाइरस अरे के अरे अर्को खोरेत के भन्ने यिनीहरू आएर पनि यदि बिमार भएर मरिहाल्यो भने पनि त्यहाँबाट 70-80% ब्याक भयो भने पनि 30% 20% त आफूले कभर गरेर भए पनि होइन, त्यहाँबाट उठाएको फाइदालाई राखेर कभर गरेर पनि हामीले नयाँ अर्को गाई ल्याउनु सक्ने रहेछ है।
त्यो चाहिँ हो। खोरेत भयो।
एउटा राम्रो सुझाव, त्यसको लागि thank you.
अन्त भेडाहरूको पनि छ।
भेडाहरूको पनि छ। भेडा के के को इन्सुरेन्स हुन्छ?
इन्सुरेन्स।
भेडा, बाख्रा, कुकुरको पनि हुन्छ?
कुकुरको चाहिँ हुँदैन।
भेडा, बाख्रा, सुँगुर, गाई, गोरु, गोरुको पनि हुन्छ?
गाईको, गोरुको हुँदैन, गोरुको हुँदैन, गाई माउको हुन्छ।
गोरुको हुँदैन, गाई माउको हुने रहेछ है। बाख्राको चाहिँ बोका पाठी सबको?
बाख्राको नि त्यस्तो अहिले चाहिँ त्यस्तो उयो गरेको छैन, तर बाख्राको पनि हुन्छ, उयो चाहिँ गरेको छ, तर त्यस्तो लागु चाहिँ गरेको छैन बाख्राको चाहिँ। मेन चाहिँ अहिले भेडाको गर्दैछ।
ओके।
भेडाको इन्सुरेन्स गर्नु सक्छ, अनि गाईको मेन गाईहरूको गर्नु सक्छ।
ल, धन्यवाद जानकारी दिनुभएको लागि हाम्रो दानिललाई।
लस्, धन्यवाद तपाईँलाई।